अघि
Recording in progress.
है आजको यस प्रार्थनामा यसरी इन्टरसेसरी टिमले दिनुभएको निम्ति हामी धन्यवाद दिन्छौँ। र आजको एमसी र आजको जुन वर्सिपको लागि चाहिँ मलाई दिनुभएको निम्ति प्रभुलाई महिमा भएको होस्। अनि सिस्टर सुषमा भवना बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी आजको सुरुको प्रार्थना गरिकन म वर्सिपमा सिधै जानेछु, त्यसपछि म भवना बहिनीलाई नै यो सबै कुरो म जिम्मा दिनेछु। र सुरुको प्रार्थना चाहिँ हाम्रो पास्टर बुवाले नै गरिदिनु होला, अनि म वर्सिपमा जानेछु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र आज जसै यो सेवकाईलाई सुरु गर्न लागिरहेका छौँ, तपाईँलाई धन्यवाद प्रभु। यो समय जो तपाईँले हामीलाई दिनुभएको छ अनि जसै हामी तपाईँको उपस्थितिमा आउँछौँ, हाम्रो आत्मा, प्राण, शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो घराना परिवारलाई पनि प्रभु तपाईँको वेदीमा अर्पण गर्छौँ। यो सम्पूर्ण इलाका र क्षेत्रमा पनि तपाईँको रगत लाउँछौँ, शुद्ध, सिद्ध र पवित्र गर्छौँ। र जसै तपाईँको उपस्थिति अघि आए अनि आजको सेवकाईहरू प्रभु, आज सञ्चालन गर्ने छोरीदेखि लिएर आराधना गर्ने छोरीदेखि लिएर सबैलाई तपाईँको फेभर भएको होस्। तपाईँलाई धन्यवाद यो समयको लागि जो तपाईँले दिनुभयो। सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै तपाईँले नै यो सेवकाईलाई सञ्चालन गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा। आमेन, आमेन, आमेन।
हुन्छ पास्टर बुवालाई धेरै धेरै धन्यवाद। अनि म सिधै वर्सिपमा जानेछु। Thank you lord प्रभु, धन्यवाद, धन्यवाद। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, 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 प्रशंसा होस् प्रभु। हालेलुया हालेलुया यीशु, हालेलुया यीशु मेरो मनदेखि। हालेलुया यीशु, हालेलुया यीशु, हालेलुया यीशु मेरो मनदेखि। प्रार्थना होस् प्रभु, प्रार्थना होस् प्रभु, प्रार्थना होस् प्रभु मेरो मनदेखि। प्रार्थना होस् प्रभु, प्रार्थना होस् प्रभु, प्रार्थना होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। नाच बलि नाच शक्तिले यीशु भन्छन् मेरो आत्माले। हालेलुया, हालेलुया, प्रभु भन्छन् मेरो आत्माले।
यो पहाड हालेलुया, प्रभु भन्छ तेरो आत्माले। यो तुफान छ, यो तुफान छ, यो तुफान छ, यीशु भन्छ तेरो आत्माले। न त बलले हालेलुया, न शक्तिले हालेलुया, प्रभु भन्छन् मेरो आत्माले। यो पीडा मेटेको छ, यो पीडा मेटिएको छ, यो पीडा मेटिएको छ, प्रभु भन्छ तेरो आत्माले। हालेलुया, प्रभु भन्छ तेरो आत्माले। प्रभु न त बलले न त शक्तिले, प्रभु तपाईँको आत्माले प्रभु, साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ जीवित हुनुहुन्छ येशू राजा प्रभु परमेश्वर, तपाईँ जस्तो कोही पनि छैन प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदछौँ येशू राजा प्रभु, तपाईँ उचालिनुहोस्। हालेलुया प्रभु, तपाईँ उचालिनुहोस्। ओ येशू प्रभु तपाईँ उचालिनुहोस्। पवित्र आत्मा परमेश्वर ओ रिबाराबा सिक्रियान्दोरा लबा सिक्राना मारे हेन्तेरे लेबेरी खान्दोरो लबो रिशाकारा लबा शेक्रे छेलेबेरी बाबा शोथोरो लबो होन्दरा लबा सी ओ रि बाबा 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 बाबा। येशू तपाईँ उचालिनुहोस् प्रभु, तपाईँ उचालिनुहोस्। पवित्र आत्मा तपाईँ जीवित हुनुहुन्छ प्रभु। हालेलुया प्रभु तपाईँ उचालिनुहोस्। महान येशू बुबा धन्यवाद। टाढा हृदयदेखि धन्यवाद। पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र निर्मलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नु हाम्रो लागि। धन्यवाद, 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 धन्यवाद। म स्वतन्त्र भएको छु, छुटकारा पाएको छु। हालेलुया। तपाईँको बलिदानले, तपाईँको रगतले, हालेलुया। येशू, तपाईँको बलिदानले, तपाईँको रगतले मणिको भएको छ, छुटकारा पाएको छु। हालेलुया। येशू प्रभु तपाईँ उचालिनु। धन्यवाद। यस लर्ड प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, आज यो समय तपाईँ परमेश्वरले यो मौका दिनुभएको निम्ति धन्यवाद छ प्रभु। हाम्रो जीवनबाट आज तपाईँ उचालिनु भएको, जतिजना पनि प्रभु आज यसरी हामी ठाउँ ठाउँमा बसेर यो जुम मार्फत प्रभु आज हामी तपाईँ परमेश्वरलाई एउटै मनको एउटै चित्तको भइकन प्रभु हामी तपाईँलाई उचालेका छौँ। प्रभु तपाईँ परमेश्वरले आज हाम्रो स्तुति प्रशंसा आराधनामा प्रभु तपाईँ हर्षित हुनुभएको छ, उचालिनु भएको छ, हामी विश्वास गर्दछौँ। र साँच्चै नै बुबा आज तपाईँ परमेश्वर चाहिँ आज यो हो प्रभु आज आराधनाबाट तपाईँ परमेश्वर महिमित हुनुभएको छ भनिकन विश्वास गर्दछु। लर्ड प्रभु धन्यवाद, सबै थोकको निम्ति धन्यवाद छ प्रभु। फेरि पनि रहल समय तपाईँको हातमा राख्दछु, पवित्र हातमा सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदै सारा आदर भक्ति महिमा येशू ख्रीष्टलाई चढाउँदै बिन्तीलाई माग्छु प्रभु येशू ख्रीष्ट तपाईँको उच्च पवित्र नाममा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन, आमेन, आमेन। जय मसीह सबैलाई। समय फेरि पनि म बहिनी भवनालाई दिँदछु, उहाँले प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि है, र हामीले परमेश्वरलाई महिमा प्रशंसा आराधना हामीले चढाएका छौँ। अनि हामी प्रार्थनामा जानेछौँ है। प्रार्थनामा जानुभन्दा अगाडि म यहाँनिर एउटा बाइबलको खण्डलाई तपाईँको माझमा है हामी पढ्नेछौँ, हामी सबैजना मिलेर। एफिसी 6:10-18 म पढिरहेको छु है। यहाँ भनेको छ, अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, शैतानका युक्तिका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हाम्रो यो लडन्त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्नो कम्बर सत्यताले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ औ खुट्टामा मिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। ती बाहेक विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुनेछौ। औ मुक्तिको टोप ल्याऊ र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूका निम्ति सतर्क भएर खुरन्दार अन्तर्विन्ती गर। आमेन है। एउटा महिमा भएको साँच्चै नै आज हामी जुन यो प्रार्थनामा हामी यसरी हामी भेला भएका छौँ है, यो प्रार्थना चाहिँ हाम्रो लडन्त हो। अनि हामी लडन्तमा हुन्छौँ है। जब हामी प्रार्थनामा खडा हुन्छौँ, हामी साँच्चै नै त्यो युद्धको मैदानमा हामी खडा भइरहेका हुन्छौँ। अनि हाम्रो यो लडन्त चाहिँ साँच्चै नै है आज संसारमा भएको त्यो मासु र रगतको विरुद्धमा होइन, कुनै है आज मान्छेको विरुद्धमा, त्यो फ्लेसको विरुद्धमा त हुँदै होइन है, तर हाम्रो लडन्त चाहिँ आज प्रधानताहरूसँग हो है, दुष्टको अन्धकारका सांसारिक शासकहरूसँग हाम्रो लडन्त छ है यो समय चाहिँ। अनि यस लागि है प्रभुलाई महिमा भएको होस्। आज हामी साँच्चै नै प्रभुले आज्ञा गर्नुभए अनुसार हर समय भनेर भनेको छ, अनि खुरन्दार भनेर भनेको छ है। 18मा घरिघरि भनेको कुरा पाउँछौँ। यहाँ हर समयले पनि त्यही कुरा बताउँछ भनेदेखि खुरन्दार अन्तर्विन्ती गर भन्ने कुराले पनि त्यही कुरा बताउँदछ है। दुईपल्ट एउटै भर्समा चाहिँ दुईपल्ट त्यो एउटा कुरा भनिँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै अनिवार्य भन्ने कुराहरूमा पनि हामी बुझ्छौँ नि है। प्रभुको दास हाम्रो सलोमन दाले भनिरहनुहुन्छ नि है, कुनै पनि कुरा घरिघरि दोहोरिँदाखेरि चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हो भन्ने बुझ्नु भन्ने कुराहरू है। साँच्चै नै खुरन्दार अन्तर्विन्ती गर्नु है, निरन्तर प्रार्थना गर्नु चाहिँ परमेश्वरले दिनुभएको आज्ञाहरूमध्ये एउटा पनि भनेर हामी यो वचनअनुसार भन्न सक्छौँ है। र प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी हाम्रो है दार्जिलिङमा 9 र 10मा यो सेवाकाई हुन परमेश्वरले दिनुभएको छ। यो परमेश्वरको ठुलो फेभर हो है दार्जिलिङप्रति, र परमेश्वरलाई महिमा भएको होस्। हामी सर्वप्रथम हामी धन्यवाद हामी दिउँ न है प्रभुलाई, यो सेवाकाई हुन दिनुभएको छ। अनि सबै यो धन्यवादको निम्ति हामी प्रार्थना हामी गर्नेछौँ है। यो धन्यवाद ज्ञापन चाहिँ सर्वप्रथम हाम्रो सुनैना सिस्टर जोडिनु भएको छ, उहाँ फर्स्टमा हुनुहुन्छ रहेछ है। उहाँले चाहिँ धन्यवाद दिनुहोस् न, हाम्रो यो सेवाकाई हुन प्रभुले दिइराख्नु भएको छ, ढोका खोल्नु भएको छ, धन्यवाद दिउँ न है। तपाईँले लिड गरिदिनुहोस् न।
हुन्छ, धन्यवाद, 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 धन्यवाद। साँच्चै नै धन्यवाद दिँदै प्रभु तपाईँ महाराजाको लागि हामी ढोका खोल्दछौँ। प्रभु तपाईँलाई हामी निम्त्याउँछौँ। फेरि पनि यो दार्जिलिङमा तपाईँले हामीलाई फेभर गर्नुभयो। साँच्चै नै हामीले चाहिरहेको थियौँ, तर तपाईँले अगाडिबाट नै हाम्रो हृदयको विचारहरूलाई हाम्रो मुखबाट निस्किनुभन्दा अगाडि तपाईँले प्रभु आज हाम्रो मनको विचारहरूलाई थाहा पाउनुभयो र हाम्रो खाँचोको कुरालाई देखिकन यो पहाडमा फेरि पनि तपाईँले फेभर गर्नुभएको छ। एकदमै स्वागत गर्छौँ। त्यो दिन तपाईँले सारा पहाडको अनि हाम्रो जहाँ जहाँबाट आउँदै हुनुहुन्छ उहाँहरूलाई एकत्रित भएर हाम्रो यो पुस्तालाई फेरि पनि तपाईँले रिभाइभ गर्दै हुनुहुन्छ, तपाईँको इच्छालाई प्रकट गर्दै हुनुहुन्छ। हामी उत्साहित छौँ प्रभु। हाम्रो बिचमा यो पटक तपाईँले गर्नुहुने क्रिएटिभ कुराहरूको लागि हामी साँच्चै नै तपाईँको क्रिएसन चाहिँ रोकिएको छैन प्रभु। सृष्टि चाहिँ तपाईँको भइ नै रहेको छ। तपाईँको क्रिएसनलाई हामी प्रभु आज हामी देख्नेछौँ, तपाईँको क्रिएटिभ कुराहरूलाई देख्नेछौँ प्रभु। हाम्रो पुस्तामाथि फेरि पनि तपाईँले खनाउनु हुने त्यो तेलको निम्ति, अभिषेकको लागि धन्यवाद। कतिजना चाहना गरेर आउँदै होला प्रभु, यसको निम्ति धन्यवाद। जतिजना यो सेवकाईको निम्ति धाँधोमा उभिएर प्रार्थना गर्नेहरू प्रभु, आज अर्गनाइजर टिमहरू जतिजना उभिएका छन् उहाँहरूको निम्ति पनि धन्यवाद प्रभु। सम्पूर्ण कुरो तपाईँ महाराजालाई चाहिँ हामी यो सेवकाईमा सबैभन्दा पहिला चाहिँ श्रेय दिन्छौँ प्रभु। तपाईँ उचालिनु भएको होस्, कुनै मानिस होइन, कुनै झन्डा होइन, कुनै कुरो होइन, तर तपाईँ उचालिनुपर्छ प्रभु। दार्जिलिङमा एकचोटि फेरि पनि प्रभु यस लर्ड महिमा राजा तपाईँलाई यो सुन्दर अवसर दिनुभएको निम्ति प्रार्थनालाई माग्दछु यीशु प्रभुको नाउँमा, आमेन।
प्रभुलाई महिमा भएको होस् है। प्रभुले आफ्नो छोरीलाई आशिष दिउन्। अनि हामी अर्को प्रार्थना गर्नेछौँ। हाम्रो विशेष गरी यो भूमि है दार्जिलिङमा, दार्जिलिङको निम्ति हामी पश्चाताप गर्नेछौँ। किनभनेदेखि आज है घरिघरि हामी भन्छौँ, हामी पश्चाताप गर्नु जरुरी छ हाम्रो भूमिको लागि है। आज कति आज हामी गरिरहेका हुन्छौँ, तर फेरि पनि त्यो है रगत बगिरहेको हुन्छ, फेरि पनि भूमिमा चाहिँ श्रापित कुराहरू भइ नै राखेको हुन्छ है। तन्त्र मन्त्रको कुरादेखि लिएर कतिवटा है त्यस्तो पापहरू देखिने पापहरू, अनदेखी पापहरू है, कतिचोटि प्रभु नपाएका जनहरूले थाहा नपाइकन गरेको पाप, अधर्म है, हत्याको कुराले गर्दाखेरि भूमि श्रापित भइरहेको हुन्छ भनेदेखि कतिचोटि प्रभुकै जनहरूले पनि है प्रभुलाई बार बार क्रुसमा चढाएको, बार बार प्रभुकै महान है दास दासीहरूद्वारा पनि त्यो कुराहरू भयो, प्रभुलाई मन नपर्ने कुराहरू, अनाज्ञाकारिताको कुराहरू भइरहेको कारणले गर्दा भूमि अशुद्ध भएको है, भूमि श्रापित भएको कुराहरू। अनि भूमिको लागि चाहिँ आज हामी पश्चाताप गरौँ है यस समय। अनि म है स्वयं यो कुरालाई लिड गर्नेछु। अनि आज है तपाईँहरू सबैजना, हामी सबैजना मिलेर हामी यो प्रार्थनालाई गर्नेछौँ।
ओरी बासा खाता लामा खन्दा लामा सेन्देरे बिकियान्दाराला। पवित्र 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 परमेश्वर पिता अनि पुत्र पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वरको अगाडि हामी फेरि पनि आउँछौँ प्रभु यो साँझ परमेश्वर। ओ प्रभु, तपाईँ राजा हुनुहुन्छ, तपाईँ मालिक हुनुहुन्छ प्रभु, तपाईँ सारा सृष्टिको रक्षक हुनुहुन्छ प्रभु। यस गरी तपाईँको सम्मुख आउँछ हाम्रो दार्जिलिङको पक्षमा यति बेला। ओ प्रभु, आज म अनि हामी जति पनि यस प्रार्थनामा जोइन भएका छौँ, यो पक्षमा, दार्जिलिङको पक्षमा हामी उभिँदछौँ। दार्जिलिङको भूमिमा प्रभु उभिकन प्रभु आज हामी साँच्चै नै तपाईँको अगाडि दुहाई माग्छौँ। जुन यो भूमि चाहिँ जतिवटा कुराहरूले प्रभु आज श्रापित भएको छ, यो भूमिमा प्रभु रगत बगिरहेको छ, यो भूमिमा परमेश्वर बाबा यति साह्रो तन्त्र मन्त्रको कुरादेखि लिएर प्रभु अन्धविश्वासको कुराहरूदेखि लिएर ओ प्रभु व्यभिचारको कुराहरूदेखि लिएर यति साह्रो प्रभु घिनलाग्दो कुराहरू, तपाईँलाई मन नपर्ने कुराहरू भइरहेको छ प्रभु। पश्चाताप गर्दा चाहिँ यो भूमि चाहिँ अब शुद्ध भएको छ तपाईँको रगतद्वारा प्रभु। आज तपाईँलाई नचिनेका प्रभु आज जनहरूद्वारा मात्र नभएर प्रभु तपाईँलाई चिनेकै ओ प्रभु तपाईँ केही जनहरूद्वारा पनि आज हामी आफैद्वारा पनि प्रभु यो भूमि श्रापित भएको छ प्रभु। आज हाम्रो अनाज्ञाकारिताको कारणले गर्दाखेरि यो भूमि श्रापित भएको छ प्रभु। आज परमेश्वर बुबा यो भूमिको निम्ति फेरि पनि हामी आउँछ प्रभु। आज तपाईँले भन्नुभयो दोस्रो इतिहास 7:14 मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले जब मतर्फ फर्केर आज पुकार्छ भनेदेखि, आज विनम्र भएर पुकार्छ भनेदेखि साँच्चै नै त्यो भूमिलाई चाहिँ म अघिको जस्तै निको पार्छु भनेर तपाईँले प्रतिज्ञा गर्नुभएको छ प्रभु। मत्ती 24:35 पदले जसरी भन्छ, स्वर्ग र पृथ्वी बितेर जान्छ तर मेरो वचन चाहिँ बिन्दु पनि टल्दैन भनेर भन्नुभएको छ प्रभु। यस गरी परमेश्वर म लगायत हामी जति पनि छौँ यति बेला यस सेवाकाईमा हामी प्रभु एकअर्कामा हामी जोडिएर प्रभु आज हामी आउँछौँ यो दार्जिलिङको भूमिको लागि प्रभु। ओ प्रभु, हरेक यो श्रापबाट चाहिँ येशू ख्रीष्ट तपाईँको रगतले मात्र स्वतन्त्र दिन सक्छ प्रभु। तपाईँको रगतद्वारा यो ठाउँमा यो भूमिमा स्वतन्त्रता बोल्दछौँ, छुटकारालाई बोल्दछौँ। रिबा शाखा ताला बाराबा सेन्दे रे रे रे। तपाईँको रगत आज यो दार्जिलिङको हरेक भूभागहरूमा हामी लगाउँदछौँ। ओ रेमे सेखेन्दे रे बे रे बे सन्दाराला। प्रभु तपाईँको छुटकारा यो भूमिमा आएको होस्। पश्चाताप गर्दछौँ परमेश्वर वा अब उपरान्त चाहिँ साँच्चै नै यो प्रभु आज भूमिमा चाहिँ तपाईँलाई मन नपर्ने कुराहरू, तपाईँलाई रिस उठाउने कुराहरू नभएको होस् परमेश्वर, व्यभिचारको कुराहरू बन्द भएको होस् प्रभु, आज अनाज्ञाकारिताको कुराहरू बन्द भएको होस् परमेश्वर बुबा। हरेक आज परमेश्वर बुबा व्यक्तिहरूले गरेको त्यो पापहरू प्रभु, अधर्महरूद्वारा जो भूमि श्रापित भएको थियो, अब यो भूमि चाहिँ तपाईँको रगतद्वारा अब शुद्ध भएको होस्। ओ परमेश्वर तपाईँलाई धन्यवाद छ, महिमाको राजा तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँको नाउँको महिमा होस्। साँच्चै नै प्रभु अब यो भूमि चाहिँ शुद्ध भएको छ तपाईँको रगतद्वारा भनिकन विश्वास गर्छौँ। किनभने तपाईँले यसै 1:18 पनि यही भन्नुभएको छ, आऊ हामी बसेर छलफल गरौँ, तिमीहरूको पापहरू सिन्दुरे गारा राता रङका भए पनि हिउँ जस्तै सेतो ऊन जस्तै सफा हुन्छ भनेर प्रभु। अनि आज हाम्रो भूमिको निम्ति प्रभु हामी साँच्चै नै हामी तपाईँको अगाडि सबै गरेको अधर्महरूलाई मानिलिन्छौँ प्रभु। सबै प्रभु तपाईँको आज परमेश्वरमा विरुद्धमा गरेको पापहरूलाई मानिलिन्छौँ प्रभु, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् परमेश्वर बा। अनि यो भूमि चाहिँ अब शुद्ध भएको होस् प्रभु। आज परमेश्वर बा तपाईँको त्यो आज परमेश्वर 9 र 10 को सेवकाईको निम्ति चाहिँ अब यो भूमि चाहिँ सफा भएको होस् प्रभु। आज तपाईँको त्यो महिमालाई ओ प्रभु आज लिनको लागि, ओ परमेश्वर त्यो महिमाको भागीदार बन्नको लागि, त्यो अभिषेकले भरिनको लागि अब यो भूमि चाहिँ ओ प्रभु अब निको भएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ यो मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ परमेश्वर भाइ, पश्चाताप गर्ने अवसर दिनुभयो, धन्यवाद प्रभु। सबै महिमा आदर इज्जत सम्मान केवल तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी अर्को प्रार्थनालाई गर्नेछौँ। अनि विशेष गरी है हाम्रो यो सेवाकाई है, यो जो 9 र 10 को सेवाकाई भइरहेको छ, धेरै अब यो भनिरहनु जरुरत छैन है, किनभने तपाईँहरू सबैलाई थाहा छ है। अब दार्जिलिङ सिलगढीमा भइरहेको पहिला पनि गरेको हो। अनि यो सेवाकाई हुँदै गर्दा चाहिँ जहिले पनि त्यस्तै हुन्छ है, धेरैवटा कुराहरू लडन्त हुन्छ। अनि जहिले पनि सेवाकाई हुन्छ भन्दै गर्दाखेरि चाहिँ के अब त्यस्तै मात्रै हुन्छ है, कतिवटा कुराहरू नमिलिराखेको, कसैले के भनिराखेको कसैले के भनिराखेको कुराहरू है, त्यो हुन्छै हुन्छ, हामी हरेकलाई थाहा छ।
अनि यो सेवाकाईलाई चाहिँ हामी एकदमै प्रभुको उपस्थितिमा है, भजन सङ्ग्रह 91को वचन अनुसार आज उहाँको छत्र छायामा यो सेवाकाई चाहिँ लुकाइएको होस् भनेर है, यो सेवाकाईको विरुद्धमा चाहिँ कुनै पनि कुराहरू नआएको होस् है। यो सेवाकाई हुँदै गर्दा चाहिँ दुष्टले त्यो विषयमा बोल्नै नसकेको छ, यति साह्रो है प्रभुको उपस्थितिमा, प्रभुको छत्र छायामा, प्रभुको मण्डपभित्र भजन सङ्ग्रह 27को 5 वचन अनुसार है लुकाइएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। अनि यो विषयमा हाम्रो है सिस्टर रेचल हुनुहुन्छ, उहाँले यो विषयलाई प्रार्थनामा उहाँले लिड गरिदिनुहोस् न ल।
आउनुहोस्, प्रार्थना गरौँ ल। Thank you, Lord. Riba ya sendere ya la raba ya shekhere yondorolo. प्रभु, यो समय फेरि पनि तपाईँको उपस्थितिमा हामी आउँदछौँ हाम्रो अर्जी बिन्ती लिएर, किनभने तपाईँ परमेश्वर हाम्रो आस्था हुनुहुन्छ, हाम्रो भरोसा तपाईँ हुनुहुन्छ। जब हामी तपाईँ परमेश्वरमा सम्पूर्ण तौरमा भरोसा पर्छौँ भने तपाईँले कहिले पनि आज हामीलाई प्रभु आज शर्ममा पार्नुहुन्न। र विशेष आज हामी प्रार्थना गरिरहेका छौँ तपाईँसँग प्रभु, बिन्ती चढाइरहेका छौँ जुन बर्निङ बुसको सेवा अब दार्जिलिङमा भइरहेको छ प्रभु, नेक्स्ट मन्थ 9 र 10मा प्रभु, यो सम्पूर्ण सेवाकाईलाई तपाईँका हातमा हामी समर्पित गर्दछौँ परमेश्वर बाबा। आज हामी मान्छेको सोच अनि विचार होइन, मान्छेको बलबुतामा होइन, तर परमेश्वर तपाईँको आत्मामा प्रभु, आत्माको भरपुर यो सेवाकाईमा दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र विशेष जति पनि यो सेवाकाईमा अर्गनाइज गर्ने टिमहरू छ प्रभु, आज यो टिमहरू एक एकलाई हामी तपाईँको रगत र ख्रीष्टको अधीनताभित्र हामी राख्दछौँ प्रभु। आज यो सेवाकाई तपाईँको प्रभु, र यसकारण हामी प्रार्थना गर्दछौँ आज टिमभित्र कुनै प्रकारको सानोभन्दा सानो कुरोले मिसअन्डरस्ट्यान्डिङका कुरा नलिएको होस् प्रभु। आज जसले पनि आफ्नो जिम्मेवारीलाई पाउँछ प्रभु, त्यो चाहिँ आज तपाईँ परमेश्वरबाट पाएको भनेर उदार चित्तले हृदयबाट प्रभु आज फेथफुल भएर त्यो कार्यलाई गर्नमा परमेश्वर तपाईँले एक एक टिमलाई सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आज साँच्चै नै परमेश्वर बाबा हामी प्रार्थना गर्दछौँ यो सेवाकाईको विरुद्धमा जति पनि दुष्टले रचाएको षड्यन्त्रहरू छ, नासरत यीशुको नाउँमा हामी क्यान्सल गर्दछौँ। यसको योजनालाई हामी यीशु ख्रीष्टको नाममा हामी पैँताला मुनि कुल्चिन्छौँ। आज यसको कुनै अधिकार छैन, यसले कुनै प्रकारको डिस्टर्बेन्स, कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङका कुराहरू, कुनै प्रकारको बाधाहरू यस सेवाकाईमा ल्याउने छैन। परमेश्वर बाबा हामी तपाईँले जुन अधिकार आज हामीलाई दिनुभएको छ त्यो अधिकारलाई हामी युज गर्दै आज हामी नासरत यीशुको नाउँमा दुष्टको हरेक युक्तिलाई षड्यन्त्रलाई हामी यीशु ख्रीष्टको नाउँमा रद्द गर्दछौँ। आज यसले कुनै प्रकारको बाधाहरू दिने छैन प्रभु। हामी प्रार्थना गर्दछौँ यो समय जति सेवाकाई नजिक आइरहेको छ प्रभु, त्यति नै प्रभु आज टिमका एक एक सदस्यलाई तपाईँको चरणमा लिएर आउँदछौँ। आज कसैले प्रभु आफ्नो नाम र उयोलाई ल्याउने होइन, तर परमेश्वर तपाईँलाई फर्स्ट प्रायोरिटी दिएर यो सेवा कायमा चाहिँ तपाईँलाई अघि राखेर प्रभु आज कार्य गर्नमा परमेश्वर तपाईँले सहायता गर्नुहोस्। नेम र फेमलाई खोज्ने होइन, तर परमेश्वर आज यो सेवा कार्य चाहिँ तपाईँको, तपाईँ परमेश्वरलाई अघि राखेर तपाईँलाई उचाल्दै प्रभु यो सेवा कायमा जति पनि आज कार्यभारहरू गर्नुपर्नेछ यो सबैले आफ्नो जिम्मेवारी निभाउनमा परमेश्वर टिमलाई सहायता गर्नुहोस्। विशेष तपाईँ परमेश्वरले भन्नुभएको छ भजन सङ्ग्रह 133:1 आज समाजको दाजुभाइहरू एकतामा बस्न कति मनोहर कुरो र भलो कुरो भन्नुभएको छ। टिमलाई वाननेस तपाईँले दिनुहोस् प्रभु। आज जहाँ युनिटी छ त्यहाँ कुनै कुरोले पनि कुनै रीतिले पनि आज दुष्टले भत्काउन सक्दैन प्रभु। हामी प्रार्थना गर्दछौँ टिमलाई वाननेस तपाईँले बनाउनुहोस् परमेश्वर बाबा। एउटै मनको एउटै चित्तको तपाईँले बनाउनुहोस्, एउटै सोच अनि विचार लिएर प्रभु आज तपाईँले दिनुभएको यो कार्यभारलाई सम्पूर्ण एकतामा रहेर युनिटीमा रहेर गर्नमा परमेश्वर तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। परमेश्वर बाबा यो सेवाका सम्पूर्ण तौरमा तपाईँको हातमा हामी समर्पित गर्दछौँ परमेश्वर। न बल न शक्ति, तर तपाईँको आत्माले प्रभु आज यो सेवा कार्यलाई शक्तिशाली रूपमा प्रयोग गर्नमा परमेश्वर तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। टिमका एक एक सदस्य तपाईँको हातमा हामी राख्दछौँ। अर्गनाइज गर्ने टिमदेखि लिएर जति पनि यो टिममा आज प्रभु आज जति पनि जिम्मेवारी पाएको प्रभु तपाईँको छोराछोरीहरू छ, उनीहरू एक एकलाई तपाईँको रगत लाउँदछ। कुनै प्रकारको आज अस्वस्थपनहरू नआएको होस्, कुनै प्रकारको डिस्टर्बेन्सहरू नआएको होस् प्रभु। आउँदो फर्दर जति पनि मिटिङहरू एटेन्ड गर्नुपर्ने छ, जति पनि कुरोहरू गर्नुपर्ने छ, यो सम्पूर्ण सेवकाईको भारलाई तपाईँको हातमा हामी राख्दछौँ परमेश्वर बाबा। पवित्र आत्मा तपाईँ असल गाइडेन्स हुनुहुन्छ। आज तपाईँको गाइडेन्समा र तपाईँको आत्माको भरपुरीमा रहेर।
आफ्नो कार्य गर्नमा हरेक टिममा एक एक सदस्यलाई तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आज कुनै प्रकारको पोलिटिकल इस्युजहरू नभएको होस्, कुनै प्रकारको प्रभु बाधाहरू नआएको होस् यो सेवा कायमा द्वारा चाहिँ प्रभु अब तपाईँले साँच्चै नै नानीहरूको पुस्तालाई अब तपाईँले यस्तो उयोमा प्रभु चाहिँ तपाईँले खडा गर्नुहुँदैछ र हामी प्रार्थना गर्दछौँ। जहाँ तपाईँको काम हुन्छ त्यहाँ शैतानको धेरै उयोहरू आउँछ, तर परमेश्वर आज तपाईँ परमेश्वरले अघिबाट आफ्नो छोराछोरीलाई विजय दिइसक्नु भएको छ। यो सम्पूर्ण सेवाका चाहिँ तपाईँको प्रभु र शैतान हारेको छ, यसको योजनाहरू विफल भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्ट उच्च नाउँको बाटो नै, आमेन। हुन्छ, thank you.
हुन्छ, धन्यवाद सिस्टर रेचललाई। हामी अर्को विषयमा प्रार्थना गर्नेछौँ, विशेष हाम्रो स्पिकर्सको लागि है। हाम्रो सोलोमन दादा, उहाँको फ्यामिलीमा प्रभुको रगत लगाइ मागौँ है, उहाँको जीवनमा स्वस्थपना अनि उहाँहरूको यात्रादेखि लिएर है सम्पूर्ण वचन उहाँले जो लिएर आउनुहुन्छ परमेश्वरको आत्माद्वारा है उहाँलाई प्रेरित भएर उहाँ आउनु सक्नु भएको होस् भनिकन यो प्रार्थनालाई गरिदिनु हुनेछ हाम्रो सिस्टर सुनिता है, याङयाङबाट हुनुहुन्छ। उहाँले स्पिकर्स, उहाँको फ्यामिली, इन्टायर टिमको लागि प्रार्थना गरिदिनुहोस् न ल। सुनिता सुब्बा है, याङयाङ।
हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमधाममा परमेश्वर बाबा, यतिखेर हामी तपाईँ परमेश्वरको अगाडि आइकन फेरि पनि आज दार्जिलिङमा हुन गइराखेको 9 र 10 को सेवा कायलाई लिएकन हामी तपाईँको अगाडि अर्जी अनि बिन्ती गरिरहेको छौँ। प्यारो प्रभु, आज धेरै समयदेखि नै प्रभु, आज जबदेखि हामीले यो खबरलाई पाएका छौँ प्रभु, तबदेखि हामी प्रार्थना गरिरहेको छौँ र अझै पनि खुरन्दर प्रभु यो कुरा हामी तपाईँको अगाडि राखि नै रहन्छौँ प्रभु। आज साँच्चै नै प्रभु हामीले यो सुन्दै गर्दाखेरि यो तेस्रो चोटि हुन गइरहेको छ भनेर हामीले सुन्दैछौँ प्रभु। तपाईँलाई समयहरूमा नानीहरूको जीवन काम गर्नुभयो, त्यसरी नै प्रभु परमेश्वर तपाईँले फेरि पनि तपाईँले शक्तिशाली रीतिमा अब यो पल्ट काम गर्नुहुँदैछ प्रभु। आज तपाईँ परमेश्वरको वचन अनुसार प्रभु तपाईँले वचनमा भन्नुभएको छ, खोज्नेले भेटाउँछ। साँच्चै नै प्रभु माग्यो अनि दिइन्छ भनेको छ प्रभु। त्यहाँको तपाईँको छोराछोरीले जति पनि तपाईँसँग आँसुको साथमा रात दिन क्रन्दन विलाप अनि प्रार्थना गर्दै प्रभु तपाईँसँग मागिराखेको छ त्यहाँको प्राणहरूको लागि आज प्रभु हरेक समय प्रभु प्रार्थना उपवासमा प्रभु विलाप गरिरहेको छन् प्रभु। त्यही अनुसार तपाईँले फेरि पनि आज यो तेस्रो चोटि प्रभु हुन गइराखेको यो आज बर्निङ बुसको सेवाकाई मार्फत तपाईँले हरेक नानीहरूको जीवनमा शक्तिशाली कार्यलाई गर्दै हुनुहुन्छ हामी घोषणा गर्छौँ। अनि प्रभु यो सेवालाई जानुहुने दाजु सलोमन अनि उहाँको परिवारलाई तपाईँको रगत लगाउँदछौँ प्रभु। तपाईँको छोरा अहिले दिनरात प्रभु आज यो तपाईँ परमेश्वरको राज्यलाई प्रभु अगाडि बढाउने अभियानमा यति साह्रो प्रभु आज खटिराखेको छ प्रभु। उहाँले राम्रोसँगले घरमा आज रेस्टहरू गर्न पनि पाइराखेको छैन प्रभु। तर अब परमेश्वर उहाँको निन्द्रा भोक तिर्खा प्रभु सबै कुरा तपाईँमा समेटेर अगाडि बढिरहेको छ प्रभु। उहाँको शरीरमा कुनै प्रकारको आज असुविधाहरू नआएको होस् भनेर प्रार्थना गर्छौँ। साथै उहाँको परिवार छोराछोरीलाई पनि प्रभु हामी तपाईँको हातमा राख्दछौँ प्रभु। आज कुनै प्रकारको समस्या विघ्न बाधा यो सेवाकाईको अवधिमा नआएको होस् भनेर प्रार्थना गर्छौँ। कहिले पनि नआएको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु परमेश्वर बाबा। परमेश्वर तपाईँको राज्य र धार्मिकताको खोजी गरेको कारणले गर्दाखेरि सबै कुरा तपाईँले उहाँलाई त्यो प्रतिज्ञा अनुसार थपेर गएको होस् प्रभु। उहाँको छोराछोरी अनि परमप्रभु परमेश्वरद्वारा सिकाएको होस् प्रभु। जति उहाँले सिकाउनुहुन्छ त्योभन्दा दोबर भागमा तपाईँले आज पवित्र आत्मा त्यो परिवारलाई तपाईँले लिड गरेर लानुहोस् भनिकन प्रार्थना गर्छु। सहायता गर्नुहोस् उहाँको परिवारमा कुनै प्रकारको समस्या विघ्न बाधाको कुराहरू परिस्थितिको कुराहरू आज शैतानले बनाउँदै गरेको हरेक योजनाहरू प्रभु तपाईँ ख्रीष्टको नाउँमा हामी विफल तुल्याउँदछौँ प्रभु। आज कतिवटा योजनाहरू प्रभु त्यो परिवारमा छोराछोरीलाई आज दाजुलाई दुःख दिनको लागि बनिँदै होला प्रभु, तर येशू ख्रीष्टको नाउँमा आज हिब्रू 12:29 आगोमा त्यो सबै कुरा जलेर सहायता गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस् प्रभु। कुनै प्रकारको समस्या विघ्न बाधामा प्रभु यो परिवारहरू नपरेको होस्। दाजुलाई धेरै आशीर्वाद दिनुहोस्, उहाँको सेवाकाईको पालहरू अझै तन्केर गएको होस्, अझै कतिवटा अधुरो घरको कम्प्लिटहरू कामहरू भएको छैन, त्यो सबै कुरा आज सफल हुनमा सहायता गर्नुहोस् प्रभु। आज तपाईँले कुन कुरालाई फेरि पनि उहाँमा रिभिल गर्नुहुँदैछ यो वर्ष हामी जान्दैनौँ, तर प्रभु हामी यही प्रार्थना गर्छौँ शक्तिशाली रीतिमा तपाईँले आज तपाईँको छोरालाई दार्जिलिङको लागि तयार गर्नुहोस् भनिकन उहाँको जीवन आत्मा शरीर प्राणको हरेक भागलाई तपाईँको कुनै भएको होस् भन्दै सबै बिन्ती तपाईँको हातमा चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। समय।
हुन्छ, धन्यवाद सिस्टरलाई। अनि हामी अर्को विषयमा प्रार्थना गर्नेछौँ, विशेष गरी हाम्रो साउन्ड र मिडियाको लागि है। अनि साउन्ड सिस्टम जो हामीले पहिला है चलाउँथ्यौँ, एकदमै सुभाष दाजुको त्यो टाढो टाढो हुन्छ है हामीलाई अलिकति। अहिले हामीसँग है धेरै अब फन्ड छैन, उयो नै भएको छैन है, फन्डै कलेक्टै भएको छैन। अनि साउन्डको लागि चाहिँ अघि हाम्रो कुना दिदी है मार्मित बहिनीसँग बात गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो प्रकारले है त्यहाँनिर सुविधा हुन्छ त्यही प्रकारले गर्नुहोस् भन्दै गर्दाखेरि चाहिँ हामीले यहाँ कसैलाई पनि भनेका छैनौँ, तर अब भन्नुपर्ने छ है यहाँ। अनि त्यो साउन्ड जसकोबाट ल्याउँछौँ एकदमै त्यो साउन्डले चाहिँ कुनै पनि डिस्टर्ब नल्याएको होस् एकदमै है। त्यो वर्ड अफ गडहरू है बोल्दै गर्दाखेरि चाहिँ कुनै डिस्टर्बहरू नआएको होस्। अनि वर्सिप टिमले है वर्सिपहरू गर्दै गर्दा त्यो इन्स्ट्रुमेन्टहरू बजाउँदै गर्दा कुनै पनि त्यसमा बाधा विघ्न नआएको होस् भनिकन साउन्ड एन्ड मिडिया है, साउन्ड र मिडियाको लागि अनि प्लस हाम्रो वर्सिप टिमको लागि पनि हाम्रो यहाँ रोशनी भाउजू हुनुहुन्छ भने उहाँले प्रार्थना गरिदिनुहोस् न यो विषयमा ल। Worship team, sound and media तिनवटा विषय लिएर।
हुन्छ, हामी प्रार्थना गरौँ ल। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि प्रभु। फेरि हामी एकपल्ट तपाईँको नजिक आउँछौँ र विशेष हुन गइरहेको बर्निङ बुसको निम्ति हामी प्रार्थना गर्छौँ। र यस समयमा प्रभु, जुन चाहिँ पनि परमेश्वर साउन्ड सिस्टमहरू ल्याउने व्यक्तिहरू हुनुहुन्छ प्रभु, हामी परमेश्वर उहाँको सिस्टम्सहरूलाई तपाईँको हातमा सौँप्छौँ, तपाईँको रगत लाउँछौँ। अझ प्रभु कुनै पनि प्रकारको डिस्टर्बेन्स नभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ मिडिया टिमको एक एकजना व्यक्तिको लागि प्रभु, हुने त्यो सेवकाईमा प्रभु कुनै पनि प्रकारको डिस्टर्बेन्स नआएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। यस समयमा हामी वर्सिप टिमको लागि प्रार्थना गर्छौँ। आराधना गर्दै गर्दाखेरि प्रभु नानीहरूको जीवनमा छुटकारा आएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। परमेश्वर तपाईँले शक्तिशाली काम त्यस ठाउँमा गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। एक मन भएर गरेको प्रार्थनालाई तपाईँले सुन्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। र परमेश्वर पिता, कहिले पनि नचलाएको त्यो साउन्ड सिस्टम्सहरूलाई फर्स्ट टाइम जसले पनि लिएर आउनुहुन्छ प्रभु, उनीहरूलाई तपाईँको हातमा सौँप्छौँ प्रभु। अझ साउन्ड सिस्टमले चाहिँ धेरै कामहरू गर्छ प्रभु। अझ परमेश्वर तपाईँको दासले वचन बाँड्नुको लागि, आराधना गर्नुको लागि त्यो सिस्टमहरूलाई युज हुँदै गर्दा कुनै पनि प्रकारको दुष्टको डिस्टर्बेन्सहरू नआएको होस् प्रभु। हरेक कुरोमा प्रभु हामी तपाईँको सहायतालाई माग्छौँ, तपाईँको रगतको उपस्थितिलाई माग्छौँ प्रभु। आराधना गर्ने छोराछोरीहरूलाई हामी तपाईँको हातमा सौँप्छौँ प्रभु। आज आराधनामा छुटकारा र चङ्गाई छ तपाईँको वचनले भन्छ र प्रभु आराधना चाहिँ आत्मा र सत्यताले गर्नु भनेर तपाईँले सिकाउनु भएको छ र हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको छोराछोरीहरूले आराधना प्रार्थना सत्यता र आत्माबाट गर्दै गर्दाखेरि धेरैजना नानीहरूको जीवनबाट छुटकारा भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। त्यो सेवकाईलाई हामी सम्पूर्ण कुरोमा प्रभु पवित्र आत्मा हामी तपाईँको हातमा सौँप्छौँ। आउँदो दिनहरूमा प्रभु पवित्र आत्मा तपाईँले स्वयं लिड गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद दिन्छौँ, सारा आदर महिमा तपाईँलाई दिन्छौँ। येशू ख्रीष्ट तपाईँको नाममा माग्छौँ, आमेन।
आमेन। र प्रभुलाई महिमा भएको होस् है। धन्यवाद भाउजूलाई। र यस समय अर्को विषयमा प्रार्थना गर्छु, विशेष गरी हाम्रो त्यो है मे 9 र 10 चाहिँ एकदमै टुरिस्टको सिजन भएको कारणले गर्दाखेरि चाहिँ 9 तारिक है बस्नुको लागि हामीलाई एकोमोडेसनको लागि है धेरैजना अब आउनुहुन्छ।
अनि विशेष स्पिकर्सको लागि त मिलिसकेको छ है, अनि वर्सिप टिमको लागि भएको छैन, कन्फर्म भएको छैन है बस्नुको लागि अनि एकोमोडेसनको लागि। अनि अरू जतिजना मिनिस्ट्री टिमहरू है आउनुहुन्छ उहाँहरूको लागि पनि अब कस्तो प्रकारले गर्नुपर्ने सबै है भएको छैन। अनि यी सबै विषयहरूमा है प्रभुले सबै, किनभने प्रभुमा त असम्भव छैन नि त है। मान्छेले त भनिरहेको थियो यो त एकदमै यो उयसको सिजन हो, टुरिस्टको है, यो सिजनको टाइममा भन्ने कुराहरू पनि भइरहेको छ है। तर सबैमाथि चाहिँ आज प्रभु चाहिँ राजा हुनुहुन्छ है, सबै कुरा बन्दोबस्त मिलाउने परमेश्वर हुनुहुन्छ। त्यसमा कुनै पनि हामीलाई चाहिँ है त्यो गाह्रो खाँचो पर्ने छैन है। अनि यो विषय लिएर, एकोमोडेसनको विषय लिएर हाम्रो हुनुहुन्छ यहाँनिर है, अनु नेउबा उहाँ हुनुहुन्छ नि पास्टर न्यामा, उहाँले गरिदिनुहोस् न। सुन्नुहुँदैछ?
हजुर, मलाई विषय अझै भन्नुहोस् त।
ए, हाम्रो 9 र 10 को टाइममा चाहिँ पुरा त्यो टुरिस्टको सिजन भएको कारणले गर्दाखेरि चाहिँ एकोमोडेसनको लागि कतिवटा मिल्नु सकेको छैन नि त, वर्सिप टिमहरूको लागि, अरू प्रेयर अब मिनिस्ट्री टिमहरूको लागि। अनि त्यो सबै कुराहरू चाहिँ मिल्न सकेको होस् भनेर कुनै कुरामा पनि त्यसमा उयो नभएको होस् भनिकन प्रार्थना गरिदिनुहोस्।
Thank you Lord, धन्यवाद, धन्यवाद परमेश्वर पिता। हामी तपाईँलाई साँझ एकै मन भएर हामी धन्यवाद दिँदै यी विषयहरूको लागि हामी एक मन भएर प्रार्थना गर्छौँ प्रभु। आज साँच्चै नै जुन दिन सेवकाई हुन लागिरहेको छ त्यो सेवकाईको निम्ति पवित्र आत्मा परमेश्वर सबै कुराहरू प्रबन्ध गरिदिने परम प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी तपाईँको हातमा यो कुराहरूको विषयलाई लिएर हामी समर्पण गर्दै हामी प्रार्थना गर्छौँ प्रभु। आज त्यो दिनमा परम प्रभु वर्सिप टिमहरू अनि जति पनि परमेश्वर सेवकाईमा चाहिने हरेक साँच्चै नै पवित्र आत्मा परमेश्वर हरेक कुराहरू प्रभु मिल्न सकेको होस्। सबै बाधाहरू सबै समस्याहरू प्रभु तपाईँले हटाइदिनु भएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ यो दिनमा सबै कुराहरू असल तरिकाले भएर गएको होस् परमेश्वर पिता। परम प्रभु परमेश्वर तपाईँको लागि कुनै पनि कुरा असम्भव छैन प्रभु। मर्कुस 10:27 पद अनुसार तपाईँमा सबै कुरा सम्भव छ। हाम्रो सबै कुरा हामी तपाईँमा बिसाउँछौँ प्रभु। तपाईँले सबै कुराहरूको ओ परमेश्वर पिता आज बन्द भएको ढोकाहरू हरेक ओ परम प्रभु परमेश्वर परिस्थितिहरू मिलाइदिनु भएको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। यो दिनमा सेवकाईमा परम प्रभु त्यो आराधना टिमहरू परम प्रभु त्यो समयहरू मिल्न सकेको होस् पवित्र आत्मा परमेश्वर। धन्यवाद, धन्यवाद परम प्रभु। तपाईँ परमेश्वरले सबै खाँचो अभावहरू जुटाउनु भएको छ भने हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। सबै प्रार्थना तपाईँको हातमा समर्पण गर्दै माग्दछु उद्धारकर्ता येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। अनि हामी लगत्तै अर्को विषयमा हामी गर्नेछौँ। हाम्रो विशेष अस्ति फर्स्टको मिटिङ भयो अनि त्यहाँनिर धेरैजना आउनुभएको थियो, पास्टर्सहरू हाम्रो धेरै नै आउनुभएको थियो, जम्मा हाम्रो 30 जना जति त थियो है। अनि पास्टर्सहरू अरू भाइ अरूहरू पनि आउनुभएको थियो, टिमहरू है सबै गरेर। अनि त्यहाँनिर चाहिँ हाम्रो डिपार्टमेन्टहरू चाहिँ बाँडेको छ, तर हाम्रो लेटर्सहरू डिस्ट्रिब्युट भएको छैन है। अनि अब चाँडोभन्दा चाँडो अब लेटरहरू डिस्ट्रिब्युट गर्नुपर्छ अनि अर्को जेनरल मिटिङ पनि हुनुपर्छ है। यही अब कहिलेतिर गर्नुपर्ने एकदमै प्याक्ड भइरहेको छ है, किनभनेदेखि हाम्रो यहाँनिर सेवाकाईहरू भइरहेको छ 19, 20, 21मा पनि यहाँ पास्टर आलिफकै चर्चमा है सेवाकाई भइरहेको छ। अनि धेरै अब सेड्युल एकदमै उयो छ है, प्याक छ उहाँ पास्टर्सहरूको पनि। अनि यसै कारणले गर्दाखेरि अब कहिले चाहिँ गर्नुपर्ने त्यो जेनरल मिटिङ हुनैपर्छ है, त्यहाँनिर चिठीहरू त्यहाँनिर लेटरहरू डिस्ट्रिब्युट हुनुपर्छ। अनि यो विषयमा है त्यो मिटिङ र लेटरको विषयमा प्रार्थना गरिदिनुहोस्। अनि यो लेटर चाहिँ जब है पास्टर्सहरूलाई दिँदै गर्दाखेरि अनि अब पुऱ्याउनु पर्छ ठाउँ ठाउँमा गएर है, त्यसको निम्ति पनि सबै कुराहरू जुट्न सकेको छ। अनि यो लेटरहरू है उहाँले पास्टर्सहरूले पाउँदै गर्दा चाहिँ एकदमै मण्डलीमा चाहिँ एकदमै यो लेटरको चाहिँ पढेर सुनाएको होस्। अनि पास्टर्सहरूको हृदयमा चाहिँ यति साह्रो है आज यो लेटर पढ्दै गर्दाखेरि चाहिँ एकदमै यो चाहिँ इम्पोर्टेन्ट, यो चाहिँ एकदमै पठाउनै पर्छ भन्ने उहाँहरूलाई त्यो है प्रभुले दिनुभएको होस्। अनि यो मिटिङ है लेटर है यो डिस्ट्रिब्युसनको लागि चाहिँ प्रार्थना सिस्टर सुजु हुनुहुन्छ है, सुजु उहाँले गरिदिनुहोस् न।
हुन्छ। धन्यवाद, धन्यवाद दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु, यो समयको लागि धन्यवाद चढाउँछु प्रभु। यो समय आज हामीहरू प्रभु सबैजना एक भइकन हामीहरू प्रभु दार्जिलिङमा हुन गएको 9 र 10 तारिकको प्रभु बर्निङ बुसको लागि हामी प्रार्थना गर्न आएको छौँ प्रभु। यो सेवालाई हामी तपाईँको हातमा प्रभु आज हामी सुम्पिसकेको छौँ प्रभु। र फेरि पनि प्रभु आज हामी आएको छौँ। जति पनि प्रभु तपाईँको छोराछोरीहरू यो सेवाको लागि दार्जिलिङमा प्रभु त्यो ठाउँमा त्यो भूमिमा उभिरहनु भएको छ, हरेकलाई तपाईँले आशिष दिनुहोस्। र प्रभु म प्रार्थना गर्दछु विशेष गरी प्रभु आज यो सेवाको लागि जति पनि लेटर्सहरू प्रभु आज डिस्ट्रिब्युट गर्नुपर्ने प्रभु र हरेक चर्चेसमा दिनुपर्ने प्रभु, आज जति पनि रहेको मिटिङहरू छ प्रभु, जेनरल मिटिङहरू प्रभु, यो सबै तपाईँको हातमा राख्दछौँ प्रभु। आज एक एकजनालाई प्रभु यो लेटर्सहरू डिस्ट्रिब्युट गर्नलाई तपाईँले प्रभु एक एकजनालाई तपाईँले खटाइदिनुहोस् र प्रभु स्वर्गको प्रभु आज तपाईँले त्यो प्रभु आज तपाईँले प्रभु नियुक्त गर्नुभएको त्यो प्रभु आज हे परमेश्वर पिता प्रभु यो समयमा प्रभु तपाईँले प्रभु आज यो सबै लेटर्सहरू पुर्याउनुमा हरेक चर्चेसहरूमा पुर्याउनुमा सहायता अनुग्रह गर्नुहोस्, हरेक साधनहरू जुटाइदिनुहोस् प्रभु। आज यस्तो मानिसहरू दिनुहोस् कि जसले चाहिँ प्रभु आज हे परमेश्वर पिता तपाईँको लागि प्रभु आज साँच्ची नै प्रभु आज आफ्नो हृदय खोलेर प्रभु आफ्नो यो सेवाको लागि सब कुछ दिने प्रभु, आफ्नो समयदेखि लिएर सबै प्रभु आज हे परमेश्वर पिता समयदेखि लिएर प्रभु आज मन हृदय सबै कुरो दिने छोराछोरी जुटाइदिनुहोस्। र प्रभु पुर्याउँदै गर्दाखेरि त्यो चर्चेसहरूलाई एक एकवटा चर्चेसहरूलाई हामी तपाईँको रगतमा बाँध्दछौँ प्रभु। पास्टर्सहरूलाई हामी तपाईँको रगतमा बाँध्दछौँ प्रभु। प्रभु यो सत्य कुरामा उभिन लागि प्रभु हरेक चर्चेसहरूलाई तयारी गरिदिनुहोस्। त्यो चर्चेसको नानीहरूले प्रभु आज यो सेवामा प्रभु अटेन्ड गर्न सकेको होस् प्रभु। यो मेसेज चाहिँ तपाईँले प्रभु आज उनीहरूको हृदयमा बोलिकन त्यो मेसेज डेलिभर गर्नुमा प्रभु कङ्ग्रिगेसनहरूलाई प्रभु आज मण्डलीलाई प्रभु आज यो प्रभु मेसेजहरू दिनुमा त्यो हृदयहरू खोलिदिनुहोस्। कसैले पनि यो चिठीहरू नलुकाएको होस् प्रभु। आज कतिजनाले प्रभु आज यो कुरामा यो सेवामा नजाओस् भनेर विरोध गर्दछ प्रभु। आज हे परमेश्वर पिता हामी प्रार्थना गर्छौँ प्रभु, आज हरेकलाई तपाईँले प्रभु हरेक चर्चेसहरूलाई प्रभु आज परमेश्वर पिता प्रभु त्यो प्रभु आज तपाईँको भय मानेर तपाईँको प्रभु आज यसरी डर मानेर प्रभु साँच्ची नै परमेश्वर पिता प्रभु आज त्यो लेटर्सहरू प्रभु आज हरेक मण्डलीलाई प्रभु डेलिभर गर्न यो प्रभु आज यसरी प्रभु त्यो मेसेजहरू डेलिभर गर्नुमा तपाईँले त्यो भय र ज्ञान अनि बुद्धि दिनुहोस् प्रभु। धन्यवाद छ। कोही पनि यो सेवामा जानलाई प्रभु कोही पनि वञ्चित नभएको होस्, कोही कसैलाई पनि नरोकेको होस् प्रभु। म प्रार्थना गर्दछु हे परमेश्वर पिता, यो थर्ड टाइम दार्जिलिङमा हुँदैछ भनेर हामीले सुन्यौँ प्रभु। आज हे परमेश्वर पिता तपाईँको महान काममा यो थर्ड टाइममा चाहिँ प्रभु तपाईँको स्वर्गको झ्याल खोलेर प्रभु तपाईँको महिमा प्रभु तपाईँले ल्याउनुमा सहायता गर्नुहुनेछ भने म प्रार्थना चढाउँछु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछु प्रभु। यो विनय प्रभु यो विषयलाई यो प्रभु आज प्रेयर पोइन्टलाई हामी तपाईँको रगत लाएर सिल गर्दछौँ। धन्यवाद चढाउँदा आशिष माग्छु यीशुको नाममा, आमेन।
धन्यवाद सिस्टरलाई। हामी अन्तिम विषयमा जानेछौँ है। अनि हाम्रो अहिले हामीले जुन यो प्रार्थना गरिरहेका छौँ, यो हामीले आफै है यो विषय राखेर गरिरहेका छौँ। हाम्रो बहिनीसँग है बात भएको छ, मार्मित बहिनीसँग, कि हाम्रो प्रेयर पोइन्ट्स बनिँदैछ। अनि अब फास्टिङ पनि है उहाँले कहिले त्यहीँबाट है अब कल हुन्छ हाम्रो यो बर्निङ बुसको लागि। अनि यो चाहिँ हामी सबैको है हो, हामीलाई थाहा छ नि है, हामी चाहिँ के भन्छ उयसमा छौँ नि त है। हामी यो सेवाकाई चाहिँ एउटा कसैको पेवा होइन नि त है। अनि हामी यो सेवाकाईमा चाहिँ हामी सबैजना एक भएर है, यो चाहिँ दार्जिलिङमा गरेको त्यहीँकोहरूले मात्रै गर्नुपर्छ भनेर त्यो त तपाईँले कहिले पनि भन्नु हुँदैन है। किनभनेदेखि हामी एउटै भएर है यो यो सेवाकाईमा हामी एक भएर हामी अघि बढेका छौँ। अनि तपाईँहरूले अब यो फास्टिङ कल हुँदै गर्दाखेरि अवश्य नै तपाईँहरू सबैजना जोडिनु नै हुनेछ है। अनि प्रार्थनाको बुँदाहरू तयार भएपछि हामी कन्टिन्यू फेरि पनि त्यो प्रार्थनामा हामी जानेछौँ। अनि यो भन्दै हामी अन्तिम विषय लिएर है प्रार्थना गर्नेछौँ। अनि अन्तिम विषय चाहिँ हाम्रो सिस्टर रोमा दिदीले है हाम्रो गरिदिनु हुनेछ। विशेष गरी हाम्रो फाइनेन्समा एकदमै है आशिष बोलिदिनु हुनेछ उहाँले। अनि हाम्रो जति पनि क्याटरिङ र मार्केटिङ है हाम्रो जसले गर्दै हुनुहुन्छ, हाम्रो क्याटरिङको लागि पनि कसले गर्ने भनेर फिक्स भएको छैन। अनि त्यो विषय लिएर अनि फाइनेन्सको विषय लिएर एकदमै आशिष बोलिदिनुहोस् न है। हाम्रो रोमा दिदीलाई यो अन्तिम प्रार्थना उहाँलाई दिन्छु ल।
हुन्छ, हामी प्रार्थना गरौँ ल। सर्वशक्तिमान जीवित दयालु अनुग्रहकारी तपाईँ पवित्र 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 परमेश्वर पिता हुनुहुन्छ। हामी विशेष गरी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, जुन सेवकाई मे 9 र 10 तारिक प्रभु फेरि पनि दार्जिलिङमा तपाईँले हुनको लागि दिँदै हुनुहुन्छ। आज यो साँच्चै नै प्रभु, आज यो मानिसले तोकेको यो टाइम होइन, यो तपाईँको ऋतुमा तपाईँको समयमा यो सेवकाई त्यो ठाउँहरूमा हुँदैछ र हामी यो कुराको लागि रमाहट गर्छौँ तपाईँमा, किनभने प्रभु दार्जिलिङलाई तपाईँले यति धेरै माया गर्नुभएको छ र दार्जिलिङलाई तपाईँले एउटा ब्लेसेड ठाउँ बनाउनु भएको छ। र यो 3 चोटि प्रभु, यो थर्ड टाइम प्रभु दार्जिलिङमा बर्निङ बुस हुन गइराखेको छ र प्रभु हामी दार्जिलिङलाई ब्लेस बोल्छौँ, आशिष बोल्छौँ प्रभु। त्यो सहरमा, त्यो हिमालमा हामी ब्लेस बोल्छौँ प्रभु। यदि त्यो सहरहरू, यदि त्यो हिमालहरू चाहिँ ब्लेसेड हुन्छ भने त्यो कुराहरू चाहिँ आज हाम्रो मधेसतिर पनि बगेर आउँदछ। र प्रभु हामी तपाईँसँग धन्यवादी हुन्छौँ प्रभु, तपाईँले विशेष गरी दार्जिलिङमा हुन गइराखेको यो 9 र 10 को सेवाकाईलाई तपाईँले पूर्ण रीतिले हस्तक्षेप गरिदिनुहोस् प्रभु। सबै प्रभु जति पनि रुकावटहरू शैतानले अवश्य नै त्यसको सेनाहरूलाई त्यसले तयारी गरिराखेको होला, धेरै प्रकारको त्यसले षड्यन्त्रहरू रचिरहेको होला, तर हामी डराउँदैनौँ, किनभने यदि परम प्रभु सेनाहरूका परम प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामी कोहीसँग पनि डराउँदैनौँ, किनभने स्वर्गीयमा हुनुहुने प्रभु जो चाहिँ यो संसारलाई ब्रह्माण्डलाई सृजना गर्ने प्रभु यदि हाम्रो पक्षमा हुनुहुन्छ भने हामीलाई डराउनु पर्ने कुरा केही पनि छैन। न फाइनेन्सले हामीलाई हल्लाउन सक्छ, न कुनै कुरोले हामीलाई हल्लाउन सक्छ। र विशेष गरी प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, धन्यवाद तपाईँको छोरीहरूले यति असल तरिकाले आज जति पनि बुँदाहरू राख्नुभयो र हामी यहाँ सबैजनाले हृदयबाट त्यो कुराहरूको लागि प्रार्थना गरेका छौँ र हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले यो सेवाकाईमा महान काम गर्नुहोस्, महान काम गर्नुहोस् प्रभु। विशेष गरी प्रभु हामी प्रार्थना गर्छौँ उहाँहरूको को टिममा, उहाँहरूको यो जति पनि टिममा, उहाँहरूको जति पनि प्रभु मेम्बर्सहरू छन्, उहाँहरूको प्रभु आज यो कमिटीहरू छन् प्रभु, उहाँहरूको बिचमा हामी विशेष गरी शैतानले सबैभन्दा ठुलो चाहिँ युनिटीको कुरालाई ब्रेक गर्न चाहन्छ। हामी प्रार्थना गर्छौँ यो सेवाकाईलाई कसैले पनि यो त उसले गरेको सेवा, यो त उसको सेवाकाई भनेर नसोचोस्, तर यो चाहिँ प्रभु आज साँच्चै नै यो नेम र फेमको सेवाकाई होइन, यो चाहिँ तपाईँको राज्यको सेवाकाई हो। आज उसले, आज जसले अधिकार पायो त्यसले नै गर्नुपर्छ भन्ने होइन प्रभु। कतिचोटि हामीले के पनि भार नपाउँदा हामी त्यो कुरालाई वास्तै गर्दैनौँ प्रभु। हामीले कतिचोटि हामी पोजिसनलाई खोज्छौँ, पोजिसन पाएन भने हामीले त्यो कुरा राज्यको सेवाकाई होस् कि के होस् हामी केही वास्तै गर्दैनौँ प्रभु। तर आजको दिनमा पोजिसन नपाए तापनि, आज टोइलेटमा काम गर्नु परे तापनि आज सबैजनाको बिचमा चाहिँ तपाईँले युनिटी दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। किनभने तपाईँको वचनले भन्नुहुन्छ तेरो काम गरेको अनुसार चाहिँ तेरो लागि प्रतिफल चाहिँ मैले राखिदिएको छु भन्नुभएको छ। हामीले कुन चाहिँ हृदयले सेवाकाई गर्दै गरेको हुन्छौँ नि प्रभु, त्यो चाहिँ तपाईँले हाम्रो लागि त्यो प्रतिफल राखिदिनुहुन्छ। हामी प्रार्थना गर्छौँ आज त्यहाँ उभिने छोराछोरीहरू चाहिँ एकदमै प्रभु उहाँहरू व्यस्त हुनुहुन्छ, कतिचोटि घरको परिस्थिति, घर परिवार हेर्नुपर्ने, कति कुद्नुपर्ने, कतिवटा कुरो गर्दा गर्दा पनि उहाँहरूले प्रभु यो कुरालाई लिनु भएको छ, हामी गर्छौँ भनेर। प्रभु यो चाहिँ तपाईँले दिनुभएको आँट हो प्रभु, उहाँहरूको यो आँटलाई अझै बढाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद। जतिजना हामीले सुन्दै थियौँ उहाँहरूको जेनरल मिटिङहरू अब हुन पर्ने कुराहरू छ, जतिजना पास्टर्सहरू उभिदिनु भएको छ, हामी धन्यवाद दिन्छौँ ती पास्टर्सको लागि। र प्रभु आज साँच्चै नै हामी तपाईँसित प्रार्थना गर्छौँ, जब यो सेवाकाईको लागि फास्टिङहरू तोक्ने छ, कोही पनि प्रभुजी आज यो फास्टिङमा बस्दिनँ म भन्ने नसोचेको होस्, तर सबैजना प्रभु आज साँच्चै नै एकजनै आत्माको लागि फिक्री गरेर भए
पनि सबैजना चाहिँ उपवास बसिदिएको होस्। कतिचोटि हाम्रो ठाउँको सेवा होइन भनेर हामी उपवास पनि बसिदिँदैनौँ, प्रार्थना पनि गर्दैनौँ, हाम्रो ती मतलबी र सेल्फिस विचार हाम्रो हुन्छ। तर प्रभु हामी तपाईँसित प्रार्थना गर्छौँ, जब यो फास्टिङ तोक्ने समय आउँछ सबैजनाले प्रभु साँच्चै नै प्रभु हृदयले आज उपवास बसेर प्रार्थना गरिदिएर ओ फाइनेन्सियली उभिदिएको होस् प्रभु। विशेष गरी प्रभु कतिचोटि हामी फाइनेन्समा चाहिँ उभिँदैनौँ, हामी कति पनि सघाउन चाहँदैनौँ, हामी प्रार्थना चाहिँ गरिदिन्छौँ, तर तन र मन र धनले यो सेवकाईको लागि आज हामी सबैजना उभिन सकौँ प्रभु। यो चाहिँ राज्यको सेवा हो, यो त परमेश्वरको सेवकाई हो र हामीलाई यति असल लिडरहरू दिनुभएको छ जसले प्रभु अझ यो सेवकाईको लागि दिन रात उहाँहरूले प्रभु यति साह्रो परिश्रम गरिरहनु भएको छ। हामी उहाँहरूको हृदयको लागि धन्यवाद दिन्छौँ, हामी आशिष बोल्छौँ यो सेवकाईमा प्रभु। तपाईँले स्वर्गीयबाट यति बलियो बलियो स्वर्गीय दूतहरूलाई पठाइदिनुहोस्। आज मान्छे त कुदिरहेको हुन्छ यताउता एरेन्ज गर्नको लागि, तर स्वर्गीयको दूतहरू चाहिँ यो सेवकाईको लागि चाहिँ उनीहरूले परिश्रम गरेको होस् प्रभु। जुन भेन्यूमा गर्नुहुन्छ त्यो भेन्यूलाई अहिलेदेखि हामी तपाईँको रगत कभर गर्दछौँ। त्यहाँ आउने नानी एक एकलाई प्रभु हामी तपाईँको रगतभित्र कभर गर्दछौँ प्रभु। धन्यवाद छ, उहाँहरूको फाइनेन्सलाई ब्लेस गर्नुहोस्, पैसाहरू उब्रिनेछ प्रभु। ओ तपाईँले सबै कुरो जब युनिटी हुन्छ त्यहाँ कस्तो महान काम हामी देख्छौँ, जब ऊ युनिटी हुँदैन त्यहाँ अभाव र कमी घटीलाई हामीले देखेका छौँ प्रभु। तर अब यो सेवकाईमा चाहिँ सबैजना चाहिँ ओ प्रभु यो सेवकाईको लागि उभिएको, जसले मन दुखाए तापनि जेसुकै गरे तापनि प्रभु, तर म प्रभुको लागि उभिन्छु, मान्छेलाई हेर्ने होइन। अझ कतिचोटि मान्छेले बेहोरा देखाउँदा हामी पटक्कै त्यो सेवकाईलाई हामी हात पनि लगाउँदैनौँ, हामी जाँदैनौँ पनि, रिसाएर फुल्लेर हामी बस्छौँ। हाम्रो जीवनबाट त्यस्तो एटिट्युडहरूलाई हटाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। आज साँच्ची नै प्रभु हरेक तपाईँको छोराछोरीलाई एउटै मन ख्रिस्टको हृदय दिनुहोस् प्रभु। जस्तै भने निन्दा कतिचोटि इग्नोर गरे तापनि उसले त्यो प्रायोरिटी नपाए तापनि प्रभु आज सबैजना चाहिँ यो सेवकाईको लागि उभिदिन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। कुनै पनि चोटले नदुखेको होस्, कुनै पनि कुरोले चाहिँ यो सेवकाईमा कसैलाई घायल नभएको होस् प्रभु। कतिचोटि हामी बाबलको धरहरा बनाउनु जाँदाखेरि प्रभु हामी कतिचोटि मान्छे मरिरहेको हुन्छ, लडिरहेको हुन्छ, हामी त्यो कुरा वास्तै गर्दैनौँ, हामी बाबलको धरहरामा यति साह्रो फोकस गर्छौँ, तर मान्छेहरू मरिरहेको हुन्छ। कतिचोटि हामी केही सेवकाई गर्दा हामी कति मान्छेलाई चोट पुऱ्याएर हामी त्यो मान्छेको हृदयलाई यति साह्रो त्यो उठ्नै नसक्ने अवस्थामा हामी पारिदिइरहेको हुन्छौँ। आज हामीलाई चाहिँ प्रभु हर क्षेत्रमा हामीले कसरी व्यवहार गर्नुपर्ने, मैले कसरी बोल्दैछु, म कसरी हिँड्न पर्ने भन्ने कुराहरू चाहिँ सबैजनालाई प्रभु त्यो बुद्धि ज्ञान दिनुहोस् प्रभु। कसैको बोलीले, कसैको इग्नोरेन्सले मन नदुखेको होस् प्रभु। अब चाहिँ सिर्फ तपाईँलाई हेरेर हिँड्ने सेवकाई मात्रै छ प्रभु। तपाईँलाई हेरेर, तपाईँलाई हेर्ने व्यक्तिहरूले कहिले पनि मान्छेको कुराले उनीहरू हर्ट हुँदैन प्रभु। तपाईँलाई हेरेर हिँड्ने व्यक्तिहरू चाहिँ अबको दिनहरूमा खडा भएको होस् प्रभुजी, हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, यो सेवकाईको लागि हामी एकदमै धेरै, हामी एकदम खुसी छौँ प्रभु। हामी एकदम यो सेवकाईको लागि हाम्रो दिलो ज्यानले हामी यो सेवकाईको लागि प्रार्थना गर्नेछौँ प्रभु। आज हो तपाईँको छोराछोरीले अर्गनाइज गर्नुभयो, तर हामी पछाडि बसेर निरन्तर यो सेवकाईको लागि हामी प्रार्थना गर्नेछौँ प्रभु। धन्यवाद छ, हामीले गरेको काम अनुसारको प्रतिफल चाहिँ तपाईँबाट नै हामी आशा गर्छौँ प्रभु। हामीलाई मान्छेले नदेखेको होस्, केही छैन प्रभु चाहिँ। हामी कतिचोटि मान्छेको प्रशंसालाई खोज्छौँ। अस्ति हामीले सन्डे तपाईँको दासबाट वचन सुनिरहेको थियौँ, मान्छेको प्रशंसा टेस्टमनी हामी मान्छेबाट खोजिरहेको हुन्छौँ, तर तपाईँको अगाडि म कस्तो छु, तपाईँको अगाडि मैले कसरी जीवन जिरहेको छु भन्ने कुराहरू आजको यो दिनहरूमा प्रभु तपाईँले हामीलाई बनाउनुहोस्। धन्यवाद छ प्रभु। क्रिस्टको क्यारेक्टरले हामीलाई भर्नुहोस्। हाम्रो नजरिया, हाम्रो आँखाहरू, हाम्रो हृदयहरू, हाम्रो मनहरू तपाईँको जस्तै यदि हाम्रो हुन्छ भने त प्रभु कति असल हुन्छ प्रभु। त्यहाँ त मान्छेहरू हर्षित हुन्छ, खुसी हुन्छ, रमाहट हुन्छ, फेरि गर्नुपर्छ भनेर त्यो जोस हुन्छ, त्यो आँट आउँछ प्रभु। तपाईँले दया गर्नुहोस्, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परम प्रभु। तपाईँ यस्तो महान परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरको सेवा हो। मान्छे प्रभु तपाईँको छोराछोरीहरूले फिक्री गर्नै पर्दैन, तपाईँको महिमाको धनले तपाईँले सबै कुरो तपाईँको स्वर्गीयको त्यो द्वारहरूलाई खोलेर प्रभु तपाईँले ब्लेस गर्नुहुन्छ। धन्यवाद छ प्रभु। गान्तोकबाट आउनुहुने टिम, वर्सिप टिम प्रभु, उहाँहरूको जीवनमा काम गर्नुहोस्। दाजु सलोमनको लागि हामी धन्यवाद दिन्छौँ, उहाँको हृदयको लागि, उहाँको जीवनको लागि प्रभु कति परिश्रम गर्छ, कति प्रभु हाम्रो लागि उहाँले मेहनत गर्छ। कतिचोटि हामी उहाँलाई भेटेर धन्यवाद पनि दिँदैनौँ, तर प्रभु तपाईँको छोराले कहिले त्यो कुरालाई एक्सपेक्ट पनि गर्नुहुन्न, तर तपाईँको छोराले साँच्चै नै स्वर्गीयको कुरालाई हेरेर, परम प्रभु तपाईँलाई हेरेर उहाँले गरेको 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 छ प्रभु। म धन्यवाद दिन्छु। र मैले विगत दिनहरूमा तपाईँसँग यति धेरै प्रार्थना गराएको थिएँ प्रभु, डुवर्समा पनि बर्निङ बुस हुनुपर्छ भनेर। र आज मात्रै मैले खबर पाएँ मेरो भाइबाट कि प्रभु उनीहरूले पनि अब आउँदो दिन अक्टोबरमा डुवर्समा बर्निङ बुस गर्छु नाना भनेर त्यसले मलाई भन्दै थियो प्रभु। म यति साह्रो खुसी भइरहेको थिएँ। धन्यवाद प्रभु, हाम्रो प्रार्थनाहरू सुनिदिनु भयो। धन्यवाद। डुवर्समा बर्निङ बुस हुनुपर्छ भनेर यति ठुलो चाहना थियो, त्यो चाहनालाई तपाईँले पुरा गरिदिनु भएको छ। अब यो सेवकाई चाहिँ प्रभु यति धेरै बढेर प्रभु यति धेरै चाहिँ आगो जस्तो फैलेर जानेछ। अब चारैपट्टि चाहिँ अब हुर्केको पुस्ताहरू खडा हुनेछ, अब महान महान काम हुनेछ प्रभु। नानीहरूको जीवनबाट त्यो जागृति अब बग्नेछ प्रभु। हो, नानीहरूले अगमबानी बोल्नेछ, नानीहरूले प्रार्थना गर्दा अब डरलाग्दो बिमार रोग, डक्टरले जाति गर्नु नसक्ने रोगहरू नानीहरूले उनीहरूले प्रार्थना गर्दा निको हुनेछ। अब नानीहरू चाहिँ ज्ञानी भएर हुर्किनेछ प्रभु, दाउद जस्तै हुर्किनेछ। हो, सच्चै लडाइँ गर्ने प्रभु, त्यो गोलायतसँग लडाइँ गर्ने आज दाउदलाई प्रभु कसले पनि वास्ता गरेको थिएन, एउटा गोठालो भनेर सानो फुच्चे केटाले के गर्छ र भनेर। तर प्रभु साउलको नजर पनि एउटा ह्यान्डसम ठुलो जाइन्ट एकदम प्रभु एकदम सबै कुरो बाहिरको एपिरियन्सलाई हेरेर उसले जज गर्दै थियो, उसले उसलाई एपोइन्ट गर्दै थियो। तर प्रभु तपाईँको नजरिया चाहिँ यति सानो एउटा दाउद एउटा फुच्चे केटासँग तपाईँले त्यो व्यक्तिको जीवनमा त्यो अभिषेक थियो। अब फेरि पनि त्यो ऋतुहरू फर्किँदैछ। हाम्रो नानीहरूको जीवनबाट अब शक्तिशाली काम हुनेछ। यो इभेन्ट गर्यो, सेवा गर्यो, सक्यो होइन प्रभु। अब तपाईँले चाहिँ यति नानीहरूलाई खडा गर्नुहुनेछ प्रभु, महान काम हुनेछ।
Yes.
नानीहरूको जीवनबाट अब त्यो अभिषेकहरू बग्नेछ, मण्डलीमा जागृति आउनेछ, नानीहरूले उपवासको घोषणा गर्नेछ, ओ प्रोफेसी गर्नेछ, नानीहरूले बोलेको हरेक अगमबानीहरू पुरा हुनेछ। यिनीहरूले गरेको स्तुति प्रशंसाबाट दुष्ट चाहिँ थरर काम्नेछ। ओ रियान्दा रबा शखन्दो रोलो बस्छ। एकदमै शैतानले पछाडि हाम्रो नानीहरूलाई एकदमै त्यसले हाम्रो नानीहरूलाई युज गर्यो। अब त्यसले केही पनि गर्नु पाउने छैन। हाम्रो नानीहरू चाहिँ तपाईँको वचनले भन्नुभएको छ, आज तेरो नानीहरू चाहिँ परमप्रभुबाट सिकाएको हुनेछ। जब जुन वर्ष तपाईँले मलाई यो वचन दिनुभयो, प्रतिज्ञाको वचन, त्यो वर्षदेखि मेरो नानीहरूले बर्निङ बुसको सेवकाई पायो प्रभु। तपाईँ कति फेथफुल गर्नुहुन्छ। मैले सोच्दै थियो प्रभुले कसरी सिकाउँछ होला, मेरो नानीको त सन्डे स्कुल पनि छैन, मैले त कति चाहिँ सिकाउन सक्छु होला भनेर। तर त्यही वर्षदेखि चाहिँ तपाईँले यस्तो शिक्षामा हाम्रो नानीहरूलाई हुर्काउनु भएको छ। हाम्रो नानीहरूमा टोटल्ली त्यो रिजल्ट हामीले नदेखे तापनि हाम्रो नानीहरू बनिँदैछ प्रभु। हाम्रो नानीको जीवनबाट तपाईँले शक्तिशाली काम गर्नुहुनेछ। हाम्रो नानीहरू चाहिँ यस्तो प्रोफेटिक जेनेरेसन हुनेछ प्रभु, यस्तो तपाईँलाई माया गर्ने, तपाईँको डर बोक्ने परमेश्वर। आज स्कुलमा पनि यो नानीहरूको कारणले गर्दा उनीहरूको साथीहरू चाहिँ तपाईँलाई चिन्नेछ प्रभु। आज साँच्चै म तपाईँलाई धन्यवाद दिँदछु। धन्यवाद दार्जिलिङले प्रभु, यति ठुलो हृदय तपाईँले दिनुभयो र दार्जिलिङमा फेरि पनि आमा दिदी बहिनीहरूको हृदयमा तपाईँ बोल्नु भएर जति पनि सपोर्ट गर्नको लागि लिडर्सहरू हुनुहुन्छ, हामी इन्टरसेसन प्रेयर टिम त हामी एकदमै छौँ प्रभु। हामी सबै देशबाट हामी यो सेवकाईको लागि हामी तन मन धनले हामी उभिनेछौँ प्रभु। साँच्चै प्रभु कुनै कुरोको कमी घटी हुनेछ र ठुलो परिवार आज यो दार्जिलिङ परिवारसँग उभिएको छ र तपाईँ परमेश्वरले शक्तिशाली कामलाई गर्नुहुनेछ।
Amen.
हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। कतिचोटि हामी यो सोच्छौँ मेरो यति सानो रकमले के हुन्छ र भनेर, तर प्रभु जब हामीले तपाईँलाई दिँदो रहेछौँ नि, हामी कहिले पनि कमी घटी हुँदैन रहेछ। हामीलाई त तपाईँले हेर्नु हुँदो रहेछ कसरी दिँदैछ, कसरी दिँदो रहेछ कि नदिँदो रहेछ भनेर।
कतिचोटि प्रभु हामी तपाईँलाई दिँदा नि हाम्रो लागि यस्तो बन्द भएको ढोका चाहिँ नि खोलिएको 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 हुँदो रहेछ प्रभु। मेरो जीवनमा त्यो अनुभव मैले पाएको छु। I'm so grateful to you, Lord. You're so grateful to you, Lord. I'm so grateful to you, Lord. कति महान हुनुहुन्छ। कतिचोटि मेरो लागि राख्नुपर्छ, मैले खानुपर्छ, मलाई चाहिन्छ। हामी आफ्नो आफ्नो लागि सोच्छ। हामी ख्रिस्टको हृदय भएको मान्छे जस्तो हुँदैन। हामीलाई त्यो ठुलो हृदय दिनुहोस् प्रभु, हामीलाई त्यो ठुलो हृदय र ठुलो मन दिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ साँच्चै प्रभु, यो समयको लागि धन्यवाद। हामी साँच्चै 9 तारिक र 10 तारिक मेको सेवकाईमा विशेष गरी त्यो टाइमहरूमा धेरै गरम पनि हुन्छ, पानीहरू पनि पर्छ, धेरै प्रकारको पहिरो जाने कुराहरू पनि हुन्छ, तर केही पनि हुने छैन। यस्तो यो स्वर्गले हस्तक्षेप गरेको कुराहरूमा केही पनि हुने छैन। यस्तो राम्रो वेदर हुनेछ र कुना कुनाको नानीहरू, कति भोकाइराखेको नानीहरू, प्रभुको कुरालाई खोजिरहेको नानीहरू चाहिँ त्यो सेवकाईमा आइपुग्नेछ प्रभु। धन्यवाद तपाईँलाई। र जति पनि लिडर्सहरू उभिएको छ उनीहरूले चाहिँ बाहिर देखाउटीको पनले मात्रै नउभिएको होस्, तर उहाँहरूले साँचो मनले, साँचो हृदयले उभिएको होस्, उहाँहरूले साँचो सल्लाह दिएको होस्, साँचो उहाँहरूले यो कुराहरूमा मेन्टरिङ गर्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु तपाईँलाई यो समयको लागि प्रभु, धन्यवाद। सबै महिमा तपाईँलाई, हामीलाई दिनुभएको यति यति असल परिवार दार्जिलिङ, कालिम्पोङ, नेपाल, भुटान, यसरी प्रभु डुवर्स, यसरी हामीलाई दिनुभएको विभिन्न ठाउँहरूबाट दिनुभएको सिक्किम, हामी सबै परिवारको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। सारा महिमा, आदर, भक्ति, इज्जत, प्रशंसा तपाईँलाई टक्राउँदै आशिष चाहन्छौँ एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा। आमेन, आमेन।
हुन्छ, धन्यवाद। प्रभुले आशिष दिउन् आफ्नो छोरीलाई। हुन्छ, पास्टर बाउ हुनुहुन्छ? पास्टर बाउ हुनुहुन्छ? पास्टर बाउ हुनुहुँदैन होला नि?
पास्टर बाउको आज घरमा गेस्ट हुनुहुन्छ, गेस्ट आउनु भएको छ।
ए हुन्छ हुन्छ, प्रभुको प्रार्थना गरौँ न ल, त्यसपछि हामी अन्त गरौँ। हुन्छ, सबै मिलेर प्रभुको
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य
हे हाम्रा स्वर्गवासी पिता, तपाईँको नाम पवित्र होस्, तपाईँको
तपाईँको
आओस्,
राज्य आओस्,
राज्य आओस्,
तपाईँको इच्छा
तपाईँको इच्छा जस्तो स्वर्गमा
तपाईँको इच्छा स्वर्गमा
स्वर्गमा जस्तो छ त्यस्तै
जस्तै यस
यस
पृथ्वीमा पुरा होस्।
पृथ्वीमा होस्।
आज दिनभरिको रोटी दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेको छौँ।
आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामी हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै भइरहन्।
परीक्षामा बचाउनुहोस्, किनभने राज्य, पराक्रम अनि महिमा सदा सर्वदा।
आमेन। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह सिस्टर, जय मसीह।
बिहान भेटौँ ल, बिहान।
हुन्छ, जय मसीह सबै टिमलाई।
Thanks everyone. Thank you very much.
जय मसीह, जय मसीह, जय मसीह।
Good night.
धन्यवाद प्रभुलाई। सबै निस्केर पाँच सय एक्लै राखिदिनुपर्छ होला, रातभरि बस्नुहुन्छ होला। आयो, हुन्छ ल, गुड नाइट। भोलि भेटौँ है बिहान। सबैजना आउनुहोस् है, बिहानको प्रार्थना मिस नगर्नुहोस्। अब जागा रहने समय छ, सुत्ने समय छैन। जागा दुलै, अब जागा। अहिले सुत्यो भने भोलि पर्सि सुत्नु पाउँदैन स्वर्गमा।